नमस्कार, काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज आइतबार हामी विशेष विषयमा विशेष व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ। काठमाडौँ महानगरपालिकामा जनप्रतिनिधिले निर्वाचित भएर पद सम्हालेको करिब एक वर्ष पुग्न लागेको छ। यो एक वर्षको बीचमा के के काम भयो होलान्, यो चर्चा र बहसको विषय पनि बन्नु जरुरी छ। आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष एवं काठमाडौँ महानगरपालिकाको पूर्वाधार विकास समितिका संयोजक दिपक केसी। उहाँसँग कुराकानी गर्नेछौँ। एक वर्षमा के भए, के हुन बाँकी छन्, के भएनन्, के महानगरवासीले सोचे अनुरूप काम भयो या भएन, यस विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
एक वर्ष पुग्यो जनप्रतिनिधि भएर नेतृत्व सम्हालेको, कतिको आफूलाई खुसी महसुस गर्नुभएको छ?
हेर्नुहोस् त, खुसी अब जनताको चाहना अनुसार काम गर्न सकिएको छैन। एज अ टिमले, होइन व्यक्तिगत भन्दा पनि हामीले एज अ टिमले, महानगरपालिकाको एउटा टिम हुन्छ, त्यसले व्यक्ति व्यक्तिले अब वडामा खुसी राख्नु कुरा भिन्दै हो। समग्र रूपमा हामीले महानगरपालिकाको जनतालाई प्रत्यक्ष रूपमा आभास हुने कुराहरू दिन सकेका छैन, त्यो चाहिँ अलिक दुःख लाग्छ।
किन एक वर्षको पिरियडमा पनि महानगरवासीले खुसी बनाउने तरिकाले काम गर्न नसक्नुमा केही कारणहरू होलान्, ऐन नियम होलान्, अथवा के कारणले चाहिँ गर्न सक्छ?
होइन, यो बिचमा अब एउटा कुरा त के भने अब यो विभिन्न किसिमका चाहिँ पूर्वाधारहरू तयारीको लागि, जस्तै मेलम्चीका कुराहरू, बाटो खन्ने कामहरूले गर्दाखेरि जुन बेलामा हामी आयौँ धुलै धुलो थियो काठमाडौँ। त्यस्तै तपाईँको नीतिका कुराहरू, अब तिनवटा सरकार, तिन तह सरकारको एउटा सिस्टम ठ्याक्क तपाईँको चाहिँ च्यानलमा नबस्नुले, होइन पाइपलाइनमा नबस्नुको कारण एउटा पनि हो। अब तेस्रो कुरो, अब महानगरपालिका पनि एउटा टिम वर्कमा हामी व्यवस्थित रूपले अगाडि बढ्न सकेको छैनौँ। यो तिन चारवटा कुराहरूले गर्दाखेरि जनतालाई समग्र रूपमा भन्दा पनि केही चिज प्याकेजको रूपमा दिएर खुसी पार्ने एउटा कामहरू हुन सकेका छैन
भनेपछि तीन तहको सरकारको समन्वय नभइरहेको अवस्था एउटा, ऐन कानुन निर्माण नभइसकेको अवस्थाले पनि
अवस्था। तेस्रो कुरा चाहिँ अब पूर्वाधारहरू जुन अब काठमाडौँमा जुन किसिमको मेलम्चीहरूले बाटो खनेर जनताहरूलाई जुन किसिमको एउटा पीडा भइरहेछ, त्यो पीडाले चाहिँ व्यक्तिगत काम अथवा एउटा जनप्रतिनिधिले गर्नुपर्ने काम दैनिकी रूपमा जुन दिएका छौँ त्योलाई पनि बिर्सिँदो रहेछ। राम्रो कामहरूलाई पनि बिर्सिने बेला छ कि तपाईँको धुलो र धुवाले गर्दाखेरि जुन किसिमको मान्छेहरूले एउटा पीडा भइरहेछ, त्यो पीडामा तपाईँको चाहिँ राम्रा कामहरूलाई चाहिँ छोपिँदो रहेछ कि तपाईँको। त्यो हिसाबले पनि अहिले ठ्याक्क हामीले जनतालाई एकदमै महसुस हुने कुरा चाहिँ हामीले दिन सकेका छैनौँ।
भित्री काम भए तर बाहिरी आवरणमा देखिँदाखेरि धुलो उत्तिकै छ, बाटोघाटो खन्ने बनाउने खन्ने बनाउने क्रम उत्तिकै छ।
त्यतिकै छ।
त्यसका महानगरवासीले काम भएन भन्ने आरोप चाहिँ लाग्ने हो।
होइन, जनतालाई दिने नै हामीले बाहिरी रूप हो कि फेस हो कि लुक्स, फर्स्ट लुक्स भन्छ नि, हामीले मुहार भन्छ नि। तपाईँको आन्तरिक रूपमा आफ्नो आफ्नो जीवन सबैले चलाइराखेका हुन्छन्। त्यो आन्तरिक रूपमा हामी सबैलाई खुसी पार्न नसकौँला, तर बाहिरी रूपमा हामीले जुन किसिमबाट हेर्छौँ नि, फर्स्ट लुक भन्छौँ नि, फेस भन्छौँ नि, त्यो अनुरूप चाहिँ हामीले चाहिँ फेस क्लिन गर्न सकेका छैनौँ। तपाईँको चाहिँ अर्थ काठमाडौँलाई सुन्दर बनाउन जुन किसिमको हामीले गर्नुपर्ने हो त्यो चाहिँ हुन सकेको छैन तपाईँको।
पूर्वाधार विकास समितिकै संयोजक पनि हुनुहुन्छ। पूर्वाधार विकासमा त अलिकति क्रियाशील भएर लाग्नुपर्ने हो नि।
होइन, तपाईँले भन्नु ठिक हो। एउटा समग्रमा के रहेछ भने तपाईँको चाहिँ हामी पहिलेदेखि एउटा गजबको चाहिँ वडा अध्यक्ष भनेको वडा मात्रै बुझ्ने होइन, अब मेयर भनेपछि एकदम माथि महानगरपालिकाको प्रमुख मात्रै बुझ्ने होइन। यो जुन किसिमको एउटा ग्याप छ नि तपाईँको, त्यो ग्यापमा हामी तपाईँको चाहिँ हामी काठमाडौँ महानगरपालिकाका पालिका सदस्य हौँ। हामीले सिङ्गो प्याकेजको रूपमा, एकीकृत विकासको रूपमा चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यता र फिलिङ्स नभएसम्म एक्लैले गरेर पनि हुँदैन। मैले पूर्वाधार विकासको कुरा गरिरहेको छु, पटक पटक तपाईँले भनिरहेको छु होइन। तपाईँको जबसम्म काठमाडौँ महानगरपालिकाभित्र सबै वडा अध्यक्षले बसेर आफ्नो वडाको ढल र बाटो होइन कि समग्र एकीकृत रूपमा विकास गर्नुपर्छ है भन्ने चेत नआएसम्म कहिले पनि विकास हुँदैन। हेर्नुहोस्,
आम नागरिकहरू अहिले विकासको भोका छन्। काठमाडौँको विकास होस्, त्यो हिजोको स्वस्थ काठमाडौँ, सुन्दर काठमाडौँ अब पनि आओस्। हामी हिजो जसरी धुलोमुक्त काठमाडौँमा थियौँ, अब पनि फेरि त्यो धुलोमुक्त काठमाडौँमा बस्न पाऊँ भन्ने आम महानगरवासीको चाहना छ।
ठिक होइन, मैले त
अब यहाँ हिजो 20 वर्ष अगाडिको वडाध्यक्ष हुँदाखेरिको अवस्था र आजको वडाध्यक्ष हुँदाखेरिको अवस्था अलिकति चित्रण गरिदिनुहोस् न। धेरै मानिसहरूलाई दिपक केसी विगतको वडाध्यक्ष भन्ने धेरै थाहा नहुन सक्छ।
एकदमै फरक छ, एकदमै फरक छ। म तपाईँको मेरो वडामा मात्रै 3 नम्बर वडामा मैले तपाईँको मेरो वडाको भूमिमा 25% भन्दा बढी म भोट माग्न गइनँ।
किनभने 75% भूमि खाली थियो, बस्ती थिएन। 49मा तपाईँको शून्य, मेरो आधी भने 25%मा मात्रै एउटा बस्ती, महाराजगञ्ज, बाँसबारी, चक्रपथ भने जस्तो यी ठाउँमा मात्रै बस्ती थियो होइन। अब अहिले बस्ती यति बढिसक्यो तपाईँको चाहिँ आज तपाईँको चाहिँ 100% भूमि अकुपाई भइसकेको छ होइन। अब हिजो तपाईँको पानी जाने ठाउँहरू थिए होइन, हिजोको लडाइँ र आजको लडाइँ कति फरक छ हेर्नुहोस् त। हिजो माथिल्लोले पानी दिएन तललाई, खेती गर्न पाइएन भनेर कोदालो लिएर झगडा गर्थ्यो। अहिले सिपेज भयो भने झगडा गर्छन्। माथिको पानी मुकालको रस आयो दिपकजी, त्यसलाई रोकिदिनुहोस् भनेर झगडा गर्छन् भने कति चेन्ज भइसकेको छ समय।
महानगरवासीभित्रको हिजोको पीडा, हिजो 20 वर्ष अगाडि पानीकै समस्या थियो,
25 वर्ष अगाडि पानी माथिल्लो खेतले तल्लो खेतीलाई पानी दिएन भनेर झगडा गर्थे। अब अलिकति भित्तामा रस आयो माथिको पानी भनेर झगडा गर्ने बेला आएछ। कति परिवर्तन भएछ होइन। तर परिवर्तन कसरी भयो भने राज्यको उपस्थिति बिनाको प्रवेश विकास भयो। हिजोको विकास, काठमाडौँ महानगरपालिकाको विकास राज्यको उपस्थितिले होइन, दलालको उपस्थितिले विकास भयो। दलालले तपाईँको विकास गरे, 8 फिट 10 फिटको बाटो बनाए, राज्यको मापदण्डको कुरा कहिले पनि सुरु भएन। अब अहिले हेर्नुहोस् तपाईँ हेर्दै जानुपर्ने, अस्ति भर्खर तपाईँको चाहिँ सबै घरहरू ढाल्न थाल्यो। अहिले तपाईँको यो कलङ्कीको बाटो हेर्नुहोस् होइन, हाम्रो महाराजको बाटो त बल्ल सकियो। अब हिजो मापदण्ड लागू रहेछ नि त, त्यसमा कसको स्वार्थले गर्दा तपाईँको चाहिँ सबैले चाहिँ मापदण्डलाई मिचे होइन। मापदण्ड मिचेको पनि होइन, मापदण्ड नमान्नु अथवा मापदण्डलाई राज्यले पालना गर्न किन सकेन? अहिले आएर कन्स्ट्रक्सन भइसकेपछि सबैलाई भत्काउने काम किन गरियो?
तर राज्यले नै स्वीकृति दिएर भवन बनेका अवस्था थिए नि त।
100% राज्यले स्वीकृति दिएर बनाउने, अनि राज्यले मापदण्ड छ भनेर भन्ने होइन, राज्यले चेतना नगराउने, फिलिङ्स नगराउने जनतालाई, अनि दलाललाई विकास गर्न दिने, दलालले विकास गरेको ठाउँमा पिच गरिदिनु पर्ने, ढलाल दिनु पर्ने भनेपछि सिस्टमले विकास हुन सकेन। सबभन्दा प्रब्लम तपाईँको
पूर्वाधारको कुराकानी गरिरहँदाखेरि सडक विस्तारका कुरा आउँछन्। कुनै बेला जब लाजिमपाट महाराजगञ्ज सडक खण्ड राज्यले निरङ्कुश रूपले भत्काइरहँदा यहाँ आफै पनि त्यसका विपक्षमा उभिनु भएको थियो, आन्दोलन गर्नुभएको थियो।
होइन। एकदमै मेरो कुरा एउटै कुरा थियो, के भने नि तपाईँको राज्यले लिँदाखेरि जोसुकैले लिँदा पनि प्रपर्टी राइट्सको कुरा बोलिदिनु पर्छ, सम्पत्तिमाथिको जनताको अधिकार बोलिदिनुपर्छ, त्यति मात्रै हो। राज्यले एउटा मापदण्ड गरेको थियो भने कोठामा बसेर चाहिँ यसो रेसा कोर्दैमा सबै राज्यको हुन्छ भन्छ। राज्यको हो, म पनि राज्यको हुँ, सबै हरेक नागरिक राज्यको हो। अहिले राज्यमा तपाईँको चाहिँ कसैले चाहिँ बाहिरी आक्रमण भयो भने म पनि सिपाही भएर बन्दुक बोकेर जानुपर्छ होइन। सबै चाहिँ राज्यको हो, तर राज्यले पनि व्यक्तिको अधिकारमाथि त बोलिदिनुपर्छ नि, त्यति मात्रै हो मेरो गुनासो
तर यहाँले भनिरहँदाखेरि काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका हिजो परम्परागत रूपदेखि बस्दै आइरहेका, बसोबास गर्दै आइरहेका, हिजो दुःख सुख काठमाडौँवासी भएर गौरव गरेका मानिसहरू अहिले विस्थापित हुँदै जानुपर्ने अवस्था आएको छ। यहाँलाई त्यो महसुस हुन्छ कि हुँदैन?
होइन। यो त तपाईँको के प्रब्लम भने नि, एकदमै प्रब्लम के भने हामी हिजो 205 सभासद हुन्थे पञ्चायतकालमा होइन। अब अहिले त संहिताको कुरा छ। संहिता आइसकेपछि हामीले के बुझेका थियौँ भने सबै मानिसहरू अब आफ्नो पुरानो बासी जहाँ स्थानहरू त्यसलाई विकास गर्नतिर लाग्नुहुन्छ होला भन्ने हामीले महसुस गरेको थियौँ। जस्तै हामी काठमाडौँवासीहरू विस्थापित हुनुको अर्थ के भने अब यो राजधानी भयो, सबै खालको अपर्च्युनिटी यहीँ आयो होइन। अपर्च्युनिटीहरू तपाईँको चाहिँ बाहिर तपाईँको चाहिँ छैन। अब एयरपोर्ट यहीँ, विदेश जानुपर्ने यहीँ आउनुपर्ने भइसकेपछि यहाँ मान्छेलाई के हो भने यहाँ बस्नुपर्छ भन्ने भयो। अनि यहाँ बसोबास गर्न आउने मानिसहरू जुन नागरिकहरूले के बुझ्यो भने नि अब हामीलाई कसरी विस्थापित गर्ने भन्ने कुरा बुझ्यो कि स्थानीयलाई विस्थापित गर्ने कुरामा नि। अनि के भने सबै अपर्च्युनिटी छ होइन, यहीँ छ सबै। अब अहिले राज्यले तपाईँको चाहिँ विकेन्द्रीकरणको रूपमा अगाडि बढ्यो भने जस्तो अहिले हेर्नुहोस् न, काठमाडौँको जग्गाको भाउ झन् संहिता भइसकेपछि 53 54 55 भएको छ। हेर्नुहोस् त, संहिता घोषणा भइसकेपछि काठमाडौँको 10 लाख भनेको आनाको जग्गाको अहिले 30 लाख 35 लाख भन्नुहुन्छ। यसमा के राहत छ ल भन्नुहोस् त होइन।
फेरि सङ्घीयताले जति,
अब सबैले के गर्यो भने तपाईँको आफ्नो क्षेत्र विकास गर्नतिर कोही पनि लागेनन्। मुलुकमा ठ्याक्क तपाईँको भनौँ न चुनाव जित्दा साथै 7 पुस्ता बोकेर काठमाडौँ आइहाल्ने। दैलो दैलोमा जनतासँग हात जोड्दाखेरि के भनिन्छ भने म यो क्षेत्र विकास गर्छु, म तपाईँहरूको सेवामा समर्पित हुन्छु भन्ने। चुनाव सकेपछि दुई चार दिन विजय जुलुस निकालिसकेपछि 7 पुस्ता बोकेर काठमाडौँ आउने होइन। काठमाडौँ जस्तो सुख सुविधा सबै ठाउँमा हुनुपर्छ भनेर माग नगर्ने
तर सङ्घीयताको मोडल त थियो, त्यही गाउँमा त्यही गाउँको विकास गर्ने।
थियो, हिजो पनि थियो, सधैँभरि छ तपाईँको। पञ्चायतकालमा पनि थियो, आफ्नो ठाउँ विकास गर्नुपर्ने भन्ने जनप्रतिनिधि जस्तो म यहाँ चाहिँ 3 नम्बरको वडा अध्यक्ष छु, त्यस्तै देशभरि वडा अध्यक्ष थिए, देशभरि सभासद थिए, होइन, सबै चिज थियो। तर के चुनाव जित्दा साथै होइन सुविधायुक्त बनाउँछु भन्ने होइन कि सुविधा भइसकेको ठाउँमा तपाईँको चाहिँ माइग्रेट भएर दौडिने
एउटा कुरा भन्नुहोस् न, निर्वाचित हुनुभन्दा अगाडिको व्यक्ति निर्वाचित भइसके पछाडि उसले आफूलाई शासक सम्झिन्छ भन्छन् हो?
होइन। त्यो त स्वाभाविक कुरा, मान्छेको एउटा नेचर हुँदो रहेछ तपाईँको। अझ यो थर्ड कन्ट्रीको प्रब्लम हो कि हिजो शोषित भएर चाहिँ रुँदै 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 हिँड्नेहरू होइन, ठ्याक्क यो त बिचरा साह्रै पीडित भएछ, यो त साह्रै शोषित भएछ भनेर जनताले ल बाबु तैँले के गर भन्दा चाहिँ ठ्याक्कै शोषक भइहाल्ने।
समस्या समाधान गर्न पठाएको
हिजो शोषित के अरे शोषक के अरे शोषित भएको थियो, शोषित मान्छेलाई ठ्याक्कै ठाउँ दिएछ शोषक भइहाल्दो रहेछ। देशभरि जनप्रतिनिधि छ नि।
राम्रो म भने जस्तो मेरो वडा, मेरो गाउँ, मेरो टोल, मेरो समाज भनेर बस्ने हो भने
राम्रो म वर्णमानाको राम्रो म त्यति बुझिदिनुहोस्।
अब भनिदिनुहोस्, एक वर्ष पुरा भइसकेको छ, महानगरवासी अझ 3 नम्बर वडावासीले धेरै इच्छा आकाङ्क्षा व्यक्त गर्नुभएको थियो। यहाँले पनि निर्वाचनमा मतदाता जाँदाखेरि अब पूर्वाधार विकास समितिको संयोजक पनि हुनुहुन्छ,
छैन छैन छैन, एकदमै तपाईँहरूलाई होइन। मैले एउटा कुरा के भने तपाईँको अहिले किनभने चाहना त नेभर इन्डिङ हो, नेभर नेभर, कहिले पनि तपाईँको विकासको चाहना मान्छेको निरन्तरता हिजो जे थियो आज भोलि पर्सि अहिले पनि यो त नेभर इन्डिङ हो चाहना भनेपछि। तर अहिले तत्कालको चाहना भनेको जनताको के पनि छैन के होइन।
के छ त जनताको चाहना?
जनताको चाहना भनेको तपाईँको अब यसलाई अब मान्छेले उखान टोका भन्छन् है, कसले के भन्छन्, म के भन्छु भने जनताको अहिलेको तत्कालको चाहना भनेको तपाईँको सिम्पल, पानी पर्दा हिलोमा उपियाँ जस्तो उफ्रेर हिँड्न नपरोस्, घाम लाग्दा तपाईँको मुख छोपेर अपराधी जस्तो गरेर हिँड्न नपरोस् धुलो भएर, धारा खोल्दा एक गिलास पानी आओस्, अनि गन्तव्यमा जाँदाखेरि म आफ्नो समयमा पुग्न सकौँ र घर फर्किँदाखेरि सकुशल फर्किन सकौँ, यति मागेका छन्।
तर हामीले त्यति पनि दिन सकेनौँ, किन त?
यही त विडम्बना छ नि। यो होइन, यो छैन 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 जनता होइन, जनता त अहिले तत्काल यसपछिको सेकेन्ड फेजको माग त आफ्नो छ होइन।
धेरै ठुलो सपना देऊ हाम्रा नेतृत्ववर्ग भनेको छ नि जनताले।
अहिले हामीले बेसिक कुराहरू जनताले अहिले तत्काल चाहेका चिजहरू होइन त्यति पनि दिन सकेका छैनौँ। त्यो किन दिन सकेनौँ भने हामी भित्र सङ्गठित रूपले काम गर्ने भावना छैन। सबभन्दा ठुलो टेक्निकल प्रब्लम के भने सङ्गठित रूपले जनताको विषयमा चर्चा गर्ने, छलफल गर्ने। महानगरपालिकामा हामी अहिले बैठक बस्छौँ, एउटा एजेन्डा राखिन्छ, हा गर्छौँ, निस्किन्छौँ। आज एक वर्ष भयो जनताको बिचमा चिन्तन गरेर चाहिँ बस्ने, सङ्गठित रूपमा काम के गर्ने भन्ने कुरै छैन। एकीकृत रूपले कसरी हामी दौडिने भन्ने सोचै छैन।
भनेपछि एक वर्षको समय बालुवामा पानी हाले जस्तै भयो,
बालुवामा पानी हाल्दा त केही पनि प्रब्लम पर्दैन। मैले तपाईँलाई यही कुरा भन्छु, बालुवामा पानी हालेको भए कमसेकम कुनै दिन बोरिङ गरेर निकाल्न सकिन्छ। मान्छेले भन्छ नि बालुवामा पानी हाल्ने भन्छ कि, म बालुवामा पानी हाल्ने कुरामा खुसी हुन्छु। कमसेकम बालुवामा पानी हाल्दाखेरि पानी बाहिर सुक्यो भने पनि बोरिङ गरेर पनि त तानिसकेको कहीँ छ त छ नि। हामी त के भएको छ भने तपाईँको त्यो मार्बलमा पानी हाले जस्तो भएको छ कि, आफै लड्ने आफै पछारिने आफै हात खुट्टा भाँचिने जस्तो भएको छ।
आफै चिप्लिने।
बालुवामा हाल्दा बोरिङ गरेर निकालिन्छ एक दिन, केही छैन तपाईँको होइन। त्यसैले हामी जसरी गएका छौँ नि यो आफै चिप्लिने आफै लड्ने खालको चाहिँ होइन। किनभने हामीले सङ्गठित रूपमा बसेर छलफल गरेर काम गर्ने प्रक्रियामा हामी जाँदै गएनौँ। त्यसैले हामीले जुन अहिले ढलको तपाईँको चाहिँ सरसफाइको बाटोको कुरा गर्दाखेरि यो लेयर जुन छ नि तपाईँको एकीकृत विकास, जस्तै तपाईँको चाहिँ टुकुचाको कुरा आउँदाखेरि 11 नम्बरको वडा अध्यक्ष, तपाईँको 29का वडा अध्यक्ष, 2 नम्बरका वडा अध्यक्षज्यू, 4 नम्बरको वडा अध्यक्षज्यू होइन, म 3 नम्बर, हामी सबै एउटा टिम बनेर के गर्ने भनेर एकीकृत विकासमा जानु पर्यो तलैदेखि होइन। अब 2 नम्बरको 4 नम्बर र 3 नम्बरको पानी आउँछ, 2 नम्बरमा सानो छ पानी फुर्लुक्क निस्किन्छ त्यहाँ होइन। मक्का पानी निस्क्यो भनेर चाहिँ उहाँ चिच्याउनुहुन्छ 2 नम्बरको वडा अध्यक्षज्यू, त्यहाँ अलिकति खोल्नुहुन्छ, फेरि तल त ब्लक भइहाल्छ नि। भन्दै तलैदेखि हामीले खोलेर जाने कुरा अहिले बागमती सफाइ जस्तो तपाईँको ढल हालेर चाहिँ बागमती सफाइ केही न केही त होला तपाईँको, त्यसको बागमती सफाइ जस्तो अभियानले मुलुक अब बन्दैन। मुलुक एकीकृत रूपमा अगाडि बढ्नै पर्छ, एकीकृत विकास जानै पर्छ, महानगरपालिका स्वरूप दिनुपर्छ। मैले त पटक पटक भने मैले आएदेखि नै भनिरहेको छु तपाईँको कमसेकम काठमाडौँलाई 3 या 4 भागमा डिभाइड गरौँ। जस्तै तपाईँको चाहिँ 14 नम्बर वडादेखि ठमेलसम्म 26 वडासम्म तपाईँको चाहिँ टुरिज्म, ऐतिहासिक टुरिज्म सेक्टरको रूपमा डेभलप गरौँ। त्यहाँको कन्सेप्टै भिन्दै बनाउँ, त्यहाँको घरको डिजाइन तपाईँको चाहिँ स्वरूपहरू सबैको फरक गरौँ। जस्तै यो त्रिपुरी स्वरूपदेखि तपाईँको चाहिँ महाराजको बाँसबारीसम्म यसलाई एजुकेसन हेल्थ हबको रूपमा डेभलप गरौँ। किनभने यो सबै बिचमा स्वास्थ्य र उसको छ।
जस्तै 14 नम्बर के अरे हाम्रो तपाईँको चाहिँ 32 वडादेखि तपाईँको 7 नम्बर वडा 6 नम्बर वडालाई तपाईँको चाहिँ धार्मिक पर्यटन क्षेत्रको रूपमा हबको रूपमा डेभलप गरौँ। त्यसरी गरेर त्यही टिमका त्यही साथीहरू वडा अध्यक्षज्यूहरूको एक एउटा टिम बनाइदियो, 32 जनालाई 3-4 भागमा बाँडेर उहाँहरूलाई नै पुरै जिम्मा दिएर त्यही किसिमको कन्सेप्ट बनाएर अगाडि बढ्यो भने उहाँ काठमाडौँ बन्न सक्छ। हेर्नुहोस्
पूर्वाधार विकास समितिको संयोजक पनि हुनुहुन्छ।
हजुर,
एक वर्ष हामी सङ्क्रमणकालीन अवस्थामै बित्यौँ भनेर जनताले चित्त बुझौला नि, किनभने तीन तहको सरकारको संरचना चित्त बुझाउने बाटो होला।
होइन जनतालाई चित्त बुझाउने कुरा होइन,
अब एक वर्ष सङ्क्रमणकालीनमा हामी डुब्यौँ अल्झ्यौँ भनेर भन्ने बाटो भए अबको प्लानिङ के छ?
जनता होइन, जनता सुन्नु, जनता होइन, म जनतालाई चित्त बुझाउने, जनताले चित्त बुझाउँछन् भन्ने कुरै नै होइन। म अनसक्सेस भएँ भन्ने कुरा हो, जनताले के बुझ्छन् भन्ने कुरा होइन। मैले शक्ति भएर पनि सेवा दिन सकिनँ, मैले ग्लानी गर्नुपर्छ। मैले जनतालाई कहिले पनि भन्दिनँ। जनता त उहाँहरूलाई ले हामीप्रति चित्त बुझाउने होइन, होइन हामीले उहाँहरूप्रति कसरी मुख देखाउने भन्ने कुरा हो।
अबको योजना त होला नि, एक वर्ष त हामीले बिताइसक्यौँ, गएको कुरा गइसक्यो, अब आउँदो 4 वर्ष हामीसँग छ।
होइन योजना मैले भने तपाईँको
पूर्वाधार विकास समितिको संयोजक पनि हुनुहुन्छ। अब मेरो प्लानिङ चाहिँ यो हुन्छ भन्ने खालको केही बनाउनु भएको छ?
तपाईँले भनिराख्दाखेरि अब एक वर्ष गयो अब चित्त बुझायो भन्दाखेरि अहिले तपाईँ बस्दा बस्दै गफ गर्दा गर्दै समय गइसकेको छ, त्यसरी चित्त बुझाउनु भएन। मलाई त कता कता कहिले के लाग्छ भने नि, मैले अस्ति सार्वजनिक जुम्पा पनि भने, म 10 वर्ष पहिला पूर्व वडा अध्यक्ष भइसकेको मान्छे, बिचमा म जनताकै सेवामा समर्पित थिएँ, अहिले वडा अध्यक्ष भएँ र अहिले म महानगरपालिकाको भित्र पसेपछि मलाई कस्तो फिलिङ्स हुन्छ भने म त नालायक रहेछु भन्ने फिलिङ्स हुन्छ।
भनेपछि यहाँलाई आफूलाई एक वर्षको बिचमा काम गर्न सकिन, देखाउन सकिन भने त्यो पीडा बोझ चाहिँ छ।
100% म नालायक छु भइसकेको छु भन्ने पिर भयो मलाई त। म 20 वर्षको अनुभव बोकेको मान्छे, अझै भन्नुपर्दा त म त गर्वै वडा अध्यक्ष 3 नम्बरको त हामी त नेपालको राजधानी जस्तो ठाउँमा हामी जनप्रतिनिधिहरू हाम्रो परिवार बाहेक कोही पनि छैन। त्यो 3 नम्बरको जनताहरूले हामी माथि यति ट्रस्ट गरेको छौँ, यति विश्वास गर्नुभएको छ होइन, हाम्रो परिवारलाई बाहेक कहिले पनि मत दिनु भएन कसैलाई पनि। त यसको अर्थ यो होइन कि तपाईँको हामी निरन्तर छु भन्ने अर्थ होइन, हामीले के दियौँ भने समस्त गर्दा, किनभने मैले वडा अध्यक्ष भइराख्दाखेरि मैले 3 नम्बरको वडालाई जनतालाई कसरी खुसी पार्ने कुरामा आफ्नो ठाउँमा छ होइन। मैले भन्ने गरेको छु, मेरो त तपाईँको स्लोगनै छ, मुस्कानसहितको सेवा होइन, सेवापछिको मुस्कान। ठ्याक्क सेवा लिइसकेपछि मेरा नागरिकहरू फरक्क फर्केर जाँदाखेरि एकचोटि मलाई हेरेर मुसुक्क हाँसेर जाउन्, त्यो हो सेवा पनि।
अहिलेको अवस्थामा त्यो अवस्था आउला या हामी कल्पना मात्रै गरौँ?
होइन त्यो अवस्था त दिन्छु, मेरो व्यक्तिगत रूपमा त म क्लियर छु।
अनि समग्र महानगरपालिकाको विषय
समग्र रूपमा भन्यो भने त्यही त हो नि, तपाईँको चाहिँ एउटा गाडामा एकतिर चाहिँ तपाईँको चाहिँ एउटा पाटोमा तपाईँको सेन्ट छर्केर अर्को पाटोमा फोहोर दलेर त्यो मान्छे त क्या राम्रो त भन्दैन नि। समग्र शरीर राम्रो हुनु पर्यो, सफा हुनु पर्यो। समग्र भनेको के भने काठमाडौँ महानगरपालिका समग्र हुनु पर्यो। यो समग्र हुनुको लागि समग्र टिमहरू हात खुट्टा सबैले मिलेर काम गर्नु पर्यो। महानगरपालिकामा सङ्गठित रूपमा एकीकृत रूपमा हामीले चाहिँ हरेक वडा अध्यक्षज्यूहरू मेयरहरू मिलेर छलफल, आजको मितिसम्म तपाईँको चाहिँ हामीले मेयर र उपमेयरसँग बसेर 10 मिनट सल्लाह गरेका छौँ, त विश्वास गर्नुहुन्छ? 10 मिनट के गर्ने, काठमाडौँ महानगरपालिकालाई कसरी बनाउने होइन। मैले सुरुमा तपाईँको दुई चारवटा प्रस्ताव मेयर साहबसँग राखेँ। मैले के भने काठमाडौँलाई ग्रिनरी बनाउने हो भने म एक घन्टामा 1 लाखवटा बिरुवा म रोप्न सक्छु, गरौँ एक घन्टामा। तपाईँको
समस्या कहाँ भयो, अर्को कहाँ त?
समस्या के अरे मैले गरेर हुँदैन रहेछ होइन, मेरो वडामा त गरौँला। समस्या के भने हामी एकीकृत विकासमै जाँदैनौँ, समग्र काठमाडौँ कसरी सुन्दर बनाउने भन्ने चिन्तामा हामीले कहिले पनि छलफल गरेनौँ। हिजो पिएल पालामा पनि गरेनौँ होइन। यहाँ त कसो भने म भइसकेपछि म मात्रै हुँ, मलाई कोहीसँग सरोकार छैन, म भएँ होइन। म सँगसँगै अर्कालाई डोराउँदाखेरि होइन त्यो मभन्दा अगाडि जान्छ कि विकासमा त सँगै हिँड्ने हो, हातेमालो गरेर।
त्यसो भए जनप्रतिनिधिहरू सामाजिक स्वार्थभन्दा पनि व्यक्तिगत स्वार्थमा रुमलिन थाले भन्यो भने अन्याय हुन्छ कि सही हुन्छ त?
रुमल्ने त थाले होइन, रुमलिएकै छन् सधैँभरि। किनभने म त थर्ड टाइम हो सधैँभरि। मैले तपाईँको हेर्नुहोस्, म 49मा वडा अध्यक्ष भइसकेपछि मेरो सिमानाका वडा अध्यक्षज्यूहरू वर्षारामजी 29को 4 नम्बरमा तपाईँको अच्युत दाईहरू होइन, अच्युत सापकोटा, मैले पहिले चाहिँ शपथ खाने बेलामा भर्याङमा उक्लिँदा उक्लिँदै हामी एकीकृत विकासमा जाउँ, भनेर पहिला बोर्डर बनाऊ भन्यौँ, उहाँहरू मान्नुभयो मेरो कुरालाई। त्यसपछि हामीले बोर्डर लाइन क्लियर गऱ्यौँ। म अहिले पनि वडा अध्यक्ष भइसकेपछि मैले पहिलो काम के, मसँग त माइनर छ, म त माइनर बोल्छु, पेपर बोल्छ। म वडा अध्यक्ष भइसकेपछि मैले सम्पूर्ण वडाका के अरे नजिकका चाहिँ छिमेकी वडा अध्यक्षज्यूहरू, विष्णु बुढानीकण्ठका, टोखाका, महानगरपालिकाको 4, 2 होइन 26लाई बोलाएर बैठक राखेँ। हामी एकीकृत विकासमा जाउँ है, माथिले हालेको पानी म कहाँ आइपुग्छ, मैले हालेको पानी फोहोर तल जान्छ, त्यस कारणले माथिदेखि नै कसरी बनाउने भनेर यही सोचबाट हामी एकीकृत विकासमा जाउँ। अहिले काठमाडौँ महानगरपालिका भन्दै भन्दैन, कहिले पनि भन्दैन। हेर्नुहोस्, 11वटा मेयर के अरे नगरपालिका छ होइन। अब काठमाडौँ अलिअलि राम्रो बनाउन थाल्यौँ भने माथिको तपाईँको हिरो त तल आउँछ भनेपछि हामीले यो सम्पूर्ण काठमाडौँ ओभरहललाई नै बनाउनुपर्छ कि होइन। मैले मेयर साहबलाई पटक पटक प्रस्ताव राखेँ, 11वटा नगरपालिकाको मेयरहरूको एउटा छाता बनाउँ, अनि 11वटा वडाहरूको चाहिँ एउटा चाहिँ छिमेकी वडाहरूको चाहिँ एउटा चाहिँ कमिटी बनाउँ, सङ्गठित रूपले एकीकृत विकासमा जाउँ। त्यो मात्रै सम्भव छ है काठमाडौँ बनाउनलाई। सबैले म मेयर, म मेयर भनेर चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ नगरपालिकामा बसेर माथिले एउटाले फोहोर हाल्दै जाने, एउटाले अर्कोले फोहोर हाल्दै जाने, कहाँबाट बस्छ काठमाडौँ सुन्दर? यो त कल्पनाभन्दा बाहिरको कुरा हो।
एकीकृत विकासको विकल्प छैन, त्यसमा एकीकृत रूपमै विकास गर्नुपर्छ।
छँदै छैन, एकीकृत रूपमै गर्नुपर्छ, त्यसको विकल्पै छैन।
अब भन्नुहोस्, यहाँ संयोजक भएको पूर्वाधार विकास समितिले के गर्दैछ, के गर्यो?
होइन, मैले भनिहालेँ नि, मैले सुरुदेखि भनिसकेँ तपाईँको चाहिँ। अब मैले मेयर साहबसँग पनि अलिकति केही छलफलहरू गरेको छु, यो प्रधानमन्त्रीज्यूसँग पनि मैले मेरो सदस्य सचिव हाम्रो रामबहादुरजी हुनुहुन्छ पूर्वाधारको, उहाँहरूलाई पनि भनेको छु हामीले एउटा प्लान बनाएर हामी मेयर साहबलाई, किनभने यो कुरा काठमाडौँ महानगरपालिका बनाउने भनेको हामीले मात्रै भने केन्द्रीकृत हिसाबले पनि जानुपर्छ, किनभने राज्यको नीति अनुसार पनि बस्नुपर्छ, राज्यले पनि पोलिसी मेकरमा तपाईँको हात हाल्नुपर्छ होइन। म मेयर भएँ अथवा म वडा अध्यक्ष भनेर मैले वडामा जे पनि गर्न मिल्दैन, राम्रा गर्दा पनि माथिल्लालाई सोच्नुपर्छ होइन, योजनाबद्ध रूपमा जानुपर्छ। त्यो योजनाले तपाईँको कतिपय योजनाले गर्दाखेरि जस्तै अहिले हेर्नुहोस् न, अब यो मोनोरेलको कुराहरू आइरहेछ होइन, हामी मोनोरेलको चाहिँ एउटा डिपिआर पनि गऱ्यौँ। अब समस्या कहाँ छ हेर्नुहोस् त, हिजो मेलम्चीले पानी राख्दाखेरि ठुल्ठुला पाइपहरू बिच सडकमा छ, बाटो सानो छ। हामीको बाटो सबैभन्दा ठुलो बाटो भनेको 22 फिटको, 22 मिटरको हो होइन। अब मोनोरेलको त्यो राख्नुपर्ने पिलर भनेको बिच सडकमा हो, अब कसरी राख्नुहुन्छ ल भन्नुहोस् त। हामीले योजनाबद्ध रूपमा कामै गरेनौँ कि गर्दै गरेनौँ, गरेकै छैन। भोलि के हुन्छ भन्ने सोचमा हामीले आजको विकासै गरेका छैनौँ कि, किनभने आज गर्दाखेरि भोलिलाई सोच्नुपर्छ। विकास भनेको अहिलेलाई होइन। मैले तपाईँको 54 सालमा 49बाट 54 सालको विकासको बिचमा मैले इन्टरभ्यू दिएको थिएँ एउटा, मसित अहिलेसम्म पनि छ। मैले इन्टरभ्यू दिँदाखेरि मैले भनेँ कि मैले साँच्चीकै राम्रो काम गर्दा गर्दै पनि मलाई ग्लानी भयो। ग्लानी भएर मैले के भनेँ भने मैले कतिपय कामहरू आपराधिक गरेको छु है, अपराधिक काम गरेको छु, डरलाग्दो काम गरेको छु। जस्तै हामी समन्वय छैन हेर्नुहोस्, अब 10वटा 15वटा घर बनाउँछन् जनताले त तुरुन्तै के खोज्छन्, ढल खोज्छन् होइन। अब ढल कहाँ लाने, त्यही टुकुचा, त्यही सामाकोशी होइन। मैले नदी मारेको छु हेर्नुहोस्, मसित अपराध बोध छ, किनभने समग्र रूपमा प्लानिङै भएको छैन हेर्नुहोस्। अब प्राधिकरणसँग सम्झौता छैन, जनता अँध्यारो बाटोमा हिँड्छन् अनि बत्ती चाहियो भन्नुहुन्छ, स्वाभाविक हो, जनताको चाहना बेसी कुरा त हामीले फुलफिलै गर्नुपर्छ। अनि बत्ती कहाँ राख्ने भनेको पोलमा 3 फेज लाइनमा तपाईँको त्यो 100 वाटको चिम राखेर त्यो पोलमा तपाईँको चाहिँ स्विच राख्छौँ हामी। त्यो सर्ट भएर मऱ्यो भने कोही मऱ्यो अथवा कसैको दुर्घटना भयो त्यस जिम्मा कसले लिने? त्यो त अपराधिक काम हो, मलाई डर लाग्छ जहिले पनि। त्यस कारणले हामीले अब विद्युत प्राधिकरण एउटा राज्य एमबिसी जस्तो छ, खानेपानी एउटा एमबिसी जस्तो, बेसिक निड्सका कुराहरू, जनताका आवश्यक कुराहरू नै तपाईँको एमबिसी जस्तो छ। हामी जनप्रतिनिधि जनता सानो माग्ने होइन, या अध्यक्षज्यू पानी भएन भन्ने, या अध्यक्षज्यू बत्ती भएन भन्ने, अनि अलिकति ठुलो माग्ने हामी होइन, पासपोर्ट लिएर भिसा थाप्न गएको थियो, वडाको सिफारिस लिएर खानेपानीमा पुग्छौँ, यो हजुर त्यहाँ पाइप राखिदिनु पऱ्यो नि भन्दाखेरि भिसा लाग्छ कि लाग्दैन, एम्बेसी गएको छ, अमेरिकन एम्बेसी। जनताका बेसिक निड्सहरूमा काम गर्ने निकाय नै तपाईँको विभिन्न थरीका चाहिँ एम्बेसी जस्तो छन् भनेपछि कसरी बन्छ ल भन्नुहोस् त मुलुक? कहाँनिरबाट कल्पना गर्न सक्नुहुन्छ तपाईँ? अहिले सडकमा हेर्नुहोस् त, तारको जन्जाल, प्राधिकरणले त पोल बेचेर खाइरहेछ हेर्नुहोस्।
हेर्न नहुने तपाईँको चाहिँ एकदमै तपाईँको चाहिँ त्यो के भन्छ भने चरा मार्नलाई जाल छापे जस्तो तपाईँको चाहिँ राम्रोसँग चरा पनि उड्न नसक्ने छ तपाईँको, त्यसरी तपाईँको चाहिँ जन्जालो छ तारहरूको, उसले त्यो गर्दैन होइन। महानगरपालिका बुद्रुक बुद्रुक उख्रेर मात्रै हुँदैन रहेछ। हेर्नुहोस्,
विकास गर्नको लागि समस्या झन्झन जटिल बन्दै गइरहेको छ,
जटिल जटिल शक्तिशाली, सबै शक्तिशाली, प्राधिकरण शक्तिशाली रे, जनतालाई तपाईँको बिजुली दिनुपर्ने, ए पोल भाँचिन लाग्यो भनेर गयो, यो पोल फेर्ने काम हाम्रो होइन भन्छ। हेर्नुहोस्, करेन्ट तपाईँको लत्रेट त भैँमा आएछ होइन, होइन त्यो त फलानाले राखेको, उसले पैसा तिर्नुपर्छ भन्छ। अब कहाँनिरबाट परिकल्पना गर्ने? तर के भने विकासको लागि परिकल्पना गर्नै पर्छ, त्यो तपाईँको चाहिँ सोच राख्नै पर्छ। तर के भने जुन रफ्तारबाट कसरी हामी विकास गर्नुपर्छ भनेर जुन रूपमा हामी अगाडि बढेका छौँ त्यो एकदमै नालायक रुट हो त्यो होइन। एउटा करौँतिर तपाईँको चाहिँ एउटा ब्रोमर लिएर चाहिँ हिँड्न नसक्ने, एउटा कुचो लिएर हिँड्न नसक्नेले महानगरपालिका बनाउँछ भन्ने हो। एउटा ब्रोमर किन्नको लागि हेर्नुहोस् त महानगरपालिकामा कत्रो हङ्गामा हुन्छ। एउटा जेटको लागि तपाईँको हो महानगरपालिकाभित्र वडा वडामा कमसेकम 20-25 किलोमिटरको ढलहरू छन्, एउटा जेट छैन, एउटा मेसिन एक महिना कुर्नुपर्छ। हेर्नुहोस्, महानगरपालिका काठमाडौँको देशको राजधानी, हिंसाबोध हुन्छ होइन। तर के भने नि जुन सेवामा आफू समर्पित भएको छु त्यो सेवा त ठिक छ, व्यक्तिगत रूपले म जनताहरूसँग खुसी हुन्छु, उहाँहरूलाई खुसी पार्ने कुरामा जान्छु, त्यो मात्रै होइन नि। हामीले बच्चा छोराछोरीसँग बस्दाखेरि हँसाउँछु मात्रै भनेर काउको तेलाएर मात्रै भएन नि, खान दिनु पनि पऱ्यो, लाउन दिनु पनि पऱ्यो,
उसका आवश्यकताहरू परिपूर्ति गरिदिनु पर्यो।
परिपूर्ण गर्नु पऱ्यो।
समय दिनुभयो, महत्त्वपूर्ण कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, विकास गर्ने हो भने एकीकृत विकास हुनुपर्छ। पूर्वाधार विकासको लागि समन्वय भएन भने विकासको अर्थ हुँदैन। बालुवामा पानी होइन, मार्बलमा पानी हाले जस्तै हुन्छ भन्ने अभिव्यक्ति दिइसक्नु भएको छ। यदि विकास गर्ने हो भने महानगरपालिकालाई समग्र रूपमा विकास गर्ने भने अन्य सरोकारवाला निकायहरूबीच पनि समन्वय हुनु आवश्यक छ। यही निचोड आयो भन्दा ठिक होला। यही निचोड सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।